नमस्ते साथीहरू, आज हामी जेम्स नेस्टरको ब्रिथ सिरिजको एउटा यस्तो मोडमा आइपुगेका छौँ जसले तपाईँलाई निकै अचम्ममा पार्नेछ। हामीले सधैँ सुन्दै आयौँ, धेरै अक्सिजन लिनु राम्रो हो, गहिरो र ठूलो श्वास फेर्नु स्वस्थकर हुन्छ। तर किताबको च्याप्टर 6 मा जेम्स नेस्टरले यो कुरालाई पूर्ण रूपमा गलत प्रमाणित गरिदिएका छन्। यो अध्यायको नाम नै हो लेस। यसको सिधा अर्थ हो थोरै श्वास फेर्नु। नेस्टर भन्छन्, हामी अक्सिजनको अभावले होइन, बरु धेरै अक्सिजन लिएर बिरामी परिरहेका छौँ। आउनुहोस्, यो रहस्यको भित्री तहसम्म पुगौँ। नेस्टरले किताबमा एउटा स्पष्ट उदाहरण दिएका छन्। हाम्रो रगतमा सधैँ पर्याप्त अक्सिजन हुन्छ, तर समस्या के छ भने त्यो अक्सिजन रगतबाट निस्केर शरीरका कोशिकाहरू सेल्ससम्म पुग्नै पाउँदैन। किन? किनभने हामी धेरै श्वास फेरेर आफ्नो शरीरबाट कार्बन डाइअक्साइडलाई बाहिर फालिदिन्छौँ। यहाँ एउटा वैज्ञानिक सत्य छ जसलाई बोर इफेक्ट भनिन्छ। हामीले यो हिजोको अडियोमा पनि सुनिसकेका छौँ। अक्सिजनलाई रगतको हेमोग्लोबिनबाट छुट्याएर शरीरको अङ्गहरूमा पुर्याउन CO2 यानि कि कार्बन डाइअक्साइड एउटा साँचो की जस्तै हो। यदि तपाईँले धेरै सास फेर्नुभयो भने CO2 हराउँछ, साँचो हराउँछ र अक्सिजन रगतमै थुनिएर बस्छ। नतिजा, तपाईँको शरीरले अक्सिजन भएर पनि अक्सिजनको कमी महसुस गर्छ। किताबमा एउटा रोचक तुलना छ। एउटा कुकुरले प्रति मिनेट 60 देखि 100 पटक सास फेर्छ र ऊ मुस्किलले 10 देखि 15 वर्ष बाँच्छ। तर एउटा कछुवा जसले प्रति मिनेट 3 देखि 4 पटक मात्र सास फेर्छ, ऊ 150 वर्षभन्दा बढी बाँच्छ। जेम्स भन्छन्, थोरै श्वास फेर्नु भनेको तपाईँको मेटाबोलिक रेटलाई शान्त राख्नु हो। हामी जति थोरै र शान्त श्वास फेर्छौँ, हाम्रो मुटुले उति नै कम तनावमा धेरै काम गर्न सक्छ। यसले हाम्रो शरीरको इन्जिनलाई छिट्टै खिया लाग्नबाट जोगाउँछ। त्यसैले दीर्घायुको रहस्य ठूलो श्वासमा होइन, थोरै श्वासमा लुकेको छ। तपाईँलाई लाग्ला थोरै श्वास फेर्दा निसासिए जस्तो हुन्छ, तर नेस्टरले सिकाउँछन् कि यो एउटा तालिम हो। हामीले आफ्नो शरीरलाई CO2सँग नडराउन सिकाउनुपर्छ। जब तपाईँ बिस्तारै र थोरै हावा मात्र लिनुहुन्छ, तपाईँको शरीरले अक्सिजनलाई अझ प्रभावकारी रूपमा प्रयोग गर्न थाल्छ। यो हाइपोभेन्टिलेसनको अभ्यासले तपाईँको सहनशक्ति, इन्डुरेन्स र एकाग्रतालाई एउटा नयाँ उचाइमा पुर्याउँछ। साथीहरू, थोरै श्वास फेर्ने यो कलाले तपाईँको भित्री स्वास्थ्य त सुधार्छ नै, तर के तपाईँलाई थाहा छ, हाम्रो श्वास प्रश्वासको समस्याको एउटा ठूलो कारण हाम्रो मुखको बनावट पनि हो। किन आधुनिक मानिसहरूको दाँत बाङ्गो हुन्छ? किन हाम्रो श्वास फेर्ने नली साँगुरो हुँदै गइरहेको छ? जेम्स नेस्टरले अर्को अध्यायमा एउटा यस्तो कुरा पत्ता लगाएका छन् जुन सुन्दा पत्याउनै गाह्रो छ। यसको सम्बन्ध हामीले के खान्छौँ भन्ने कुरासँग मात्र होइन, हामीले खाना कसरी चपाउँछौँ, च्यु भन्ने कुरासँग जोडिएको छ। के चपाउने बानीले हाम्रो अनुहारको हड्डी बदल्न र श्वास फेर्ने बाटो फराकिलो बनाउन सक्छ? यो सबै कुरा म अर्को भिडियो च्याप्टर 7 च्युमा बताउनेछु। विश्वास गर्नुहोस्, त्यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो बङ्गाराको शक्ति थाहा पाउनुहुनेछ। अर्को भागको लागि अहिले नै सब्सक्राइब गर्नुहोस्। म डिम्पल, अर्को भिडियोमा भेटौँला। धन्यवाद।